जहाँ प्रेम शब्दमा होइन, आत्मामा बाँच्छ। यहीँ सुरु हुन्छ भगवान शिव र माता पार्वतीको विवाहपछिको रहस्यमय प्रेम कथा। विवाह सम्पन्न भयो। देवी पार्वती कैलाशमा प्रवेश गरिन्। तर उनी केवल पत्नी बनेर आएनन्, उनी शक्ति बनेर आइन्, शिवको अस्तित्वलाई पूर्ण बनाउन। शिव ध्यानमा लीन थिए। घण्टौँ, दिनौँ, युगौँ। पार्वतीले प्रश्न गरिन्, गुनासो गरिन्। उनी मौनमै बसिन्, किनकि उनी जान्थिन्, शिवको मौनले प्रेम लुकेको छ। एक दिन पार्वतीले सोधिन्, "स्वामी, म तपाईँको जीवनमा के हुँ?" शिवले मुस्कुराएर भने, "पार्वती, तिमी मेरो जीवन होइनौ, तिमी मेरो अस्तित्व हौ।" देवता, ऋषि र नारद सबैले प्रेमको परीक्षा लिए, तर पार्वती अडिग रहिन्। उनको प्रेम अधिकारको होइन, विश्वासको थियो। त्यही प्रेमबाट जन्मियो अर्धनारीश्वर, जहाँ शिव र शक्ति एउटै बने। सन्देश स्पष्ट थियो, प्रेम भनेको बराबरी हो र पूरकता हो भनेर। गणेश र कार्तिकेय आए, बैरागी शिव पिता बने। कैलाश अब केवल तपस्या स्थल थिएन, त्यो प्रेमले भरिएको परिवार थियो र गणेशको र कार्तिकेयको जन्म भएको थियो। र शिव पार्वतीको प्रेम हामीलाई सिकाउँछ, प्रेम शब्दमा होइन, समर्पणमा हुन्छ। आज पनि कैलाश पर्वत प्रेमको मौन साक्षी बनेर उभिएको।